यथार्थ बहाल कर, व्यवसाय कर तिरेको हो कि होइन भन्ने कुरा चाहिँ हामीले डाटा लिन खोजेको।
हजुर।
यताउता अलिक फरक देखाएको छ। व्यवसाय कर चाहिँ धेरै तिरेकै छ, नवीकरण गर्न बाँकी छ।
हजुर।
कोही एक दुईवटा फट्टफुट्ट दर्ता उहाँले थाहा पाएन भन्ने हिसाबले भनेको छ। अब म गर्छु भन्नुभएको छ, त्यही नै हो।
हजुर।
अब बहाल कर चाहिँ काहीँ 6,000, काहीँ 8,000, काहीँ 10,000, अब काहीँ 20,000, काहीँ 30,000, एवं रीतिले ठाउँ एउटै छ, कर तिरेको चाहिँ फरक फरक छ।
3000। हजुर।
अब उहाँले चाहिँ रियल बाल डिक्लेयर गरेर तिर्यो भने महानगरलाई बढी आमदानी हुन्थ्यो र कर बढ्थ्यो भन्ने मात्रै हो। अरू के छ अहिले त अब कानुन चाहिँ बनाउनु पर्यो।
कानुनी आधार केही हुन्छ?
उहाँलेको भनाइ नै त्यही छ, हामीलाई चाहिँ स्पेसल यहाँ यति स्क्वायर फिटको यति बाल महानगरले तोकिदियोस्, त्यही बाल तिर्छौँ, त्यसकै 10% बुझाउँछौँ र हामीलाई संरक्षण होस्, 2-5 कति वर्षको एग्रिमेन्ट होस् होइन, हामी आरामले तिर्छौँ भन्ने चाहिँ मापदण्ड भन्नुहोस्, त्यही हो।
हो, मापदण्ड होस् भन्ने कुरा भयो।